बालबालिकामा यस्तो प्रब्लम देख्नुको मुख्य जिम्मेवार अभिभावक छ। आत्महत्या रोक्न सकिन्छ, सबभन्दा सजिलै र छिटो रोक्न सकिन्छ आत्महत्या। वैदेशिक रोजगारमा जाने लड्का या लड्कीले यो बुझ्नुपर्छ कि मेरो श्रीमतीलाई पनि मायाको खाँचो छ, मेरो श्रीमतीलाई नि सपोर्टको खाँचो छ, मेरो श्रीमतीलाई नि मेरो बुवा आमाले पेल्छन्, मेरो श्रीमतीलाई पनि यौनको खाँचो छ, मेरो श्रीमतीलाई नि कसैको मिठो प्यारको खाँचो छ। त्यो बुझ्दैनन्। पैसा पठाइदियो भने चाहिँ मेरो श्रीमती खुसी हुन्छन्, मैले पैसा पठाइरहेको छु मेरो बुढा दङ्ग परिरहेको होलान् भनेर हुँदैन।
दर्शकवृन्द नमस्कार, लोकपथ टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। म अनिता आचार्य। आज हामीसँग मनोविद वासु आचार्य हुनुहुन्छ। हिजो आज मानिसहरू त्यति खुसी छैनन् अनि नेपालमा मानसिक समस्याको अवस्था कस्तो छ, यसै सन्दर्भमा हामी उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
तपाईँ कस्तो खुसी हुनुहुन्छ? मनोविश्लेषक भएर होला?
होइन, स्वभाव बच्चादेखि नै खुसी हो म।
तर नेपालको धेरै मान्छेहरू चाहिँ खुसी छैनन्। यो यहीँबाट सुरु गर्छु म।
अब धेरै मान्छे खुसी छैनन् भन्दा पनि धेरैले खुसी खोज्ने तरिकाहरू बिर्सिसके। खुसी हुने तरिकाहरू हुन्छ, खुसी हुने टेक्निक हुन्छ, आइडिया हुन्छ, त्यो सूत्रबद्ध हुन्छ। ती कुराहरू बिर्सेर बेखुसी हुने विषयले उनीहरूलाई टच गर्न थालिसक्यो। विशेष गरी सहरी क्षेत्र र विशेष गरी अलि ग्रामीण क्षेत्रका पनि अलिकति मध्यमवर्गीयहरू चाहिँ एकदम गाह्रो अवस्थामा छ। जतिलाई छ, सबैलाई छ भन्दिनँ, जतिलाई छ त्यो चाहिँ उनीहरूले खुसी हुने तरिका नजानेरै हो।
के छ खुसी हुने तरिका भनिदिनुहोस् न।
खुसी हुने तरिका त आफ्नो दुःख हुने चिन्ता, डर, शङ्का, कुण्ठा यी यावतलाई व्यवस्थापन गर्ने, ती व्यवस्थापन गरेका विषयहरूलाई चाहिँ हामीले कसरी आफूलाई सहज बनाउन सकिन्छ त्यो स्टाइलले जाने कि न कि हामीलाई के लाग्छ र त्यो लागेका विषयहरू प्राप्ति भएन भने, त्यो लागेका विषयहरू मिलेन भने असहज हुने, नमज्जा लाग्ने, त्यो विषयलाई चिरेर अहिले विश्व स्वास्थ्य संगठनले कग्निटिभ बिहेभियरल थेरापी भन्ने ल्याइदिएको छ क्या। कग्निसन भनेको संज्ञान, विचार, बिहेभियर भनेको व्यवहार, थेरापी भनेको विचार र व्यवहारको तालमेल राम्रो हुन थालेपछि मान्छेलाई खुसी हुन्छ।
हजुर।
विचार र व्यवहारको तालमेल मिलेन भने मान्छे दुखी हुन्छ भन्ने सूत्र हुन्छ।
हजुर। नेपालमा चाहिँ मानसिक रोगीको अवस्था के छ, सङ्ख्या कति छ अहिले?
नेपालमा 20 देखि 25% टोटल जनसङ्ख्याको आधारमा 20 देखि 25% चाहिँ मनोरोगी छन्। त्यसमा चाहिँ जटिल मानसिक समस्या हुनेहरू चाहिँ ती 20-25% मध्येको चाहिँ 7-8% छन्। जटिल मानसिक समस्याहरू एकदमै उसलाई चाहिँ एकदमै ट्रिटमेन्ट पनि अलिक जटिल, धेरै समयसम्म चाहिने, लामो समयसम्म उपचार गर्ने र थेगिन नसक्ने स्थिति। अरू चाहिँ यही खुसी हराएको, दिक्क लाग्ने, नरमाइलो लाग्ने, कहिलेकाहीँ डर लाग्ने, शङ्का लाग्ने, चिन्ता लाग्ने, भएन अनि दुखी हुने, यो चाहिँ सामान्य मानसिक समस्या।
यो जुन 25% कुरा आयो नि, यो प्रतिशत के बढ्दै गइरहेछ अथवा
यो त 30 पछि, 2030 पछि लगभग लगभग यो पर्सेन्टेज बढेर 35-40 पुग्न लाग्दैछ। अहिले 4जना उभियो भने एकजनालाई मानसिक समस्या छ, 30 पछि 3जना उभियो भने एकजनालाई मानसिक समस्या हुन्छ। भने मतलब यसको बढ्ने मात्रै एकदमै विकराल स्थितिमा अगाडि बढ्दैछ।
किन यस्तो मान्छेले त्यो अघि यहाँले भन्नुभएको जस्तो व्यवहार र अनि सोच चाहिँ मिलाउन, तारतम्यता त्यो मिलाउन नसकेको हो ठ्याक्कै के?
उनीहरूले चाहिँ के बुझ्नुपर्छ, जो दुखी हुनुहुन्छ, जो नरमाइलो छ, जो गाह्रो छ, उहाँहरूको मेरो विचार गर्ने तरिकामा गडबडी छ र मेरो व्यवहारिक पक्ष कमजोर छ भनेको मतलब त्यो विचार जस्तै अब म बाटोमा हिँडिरहेको बेला मेरो साथीले मलाई देख्यो तर वास्तै गरेन भने एउटाले सोच्न पायो ला मलाई हेप्यो क्या हो, नराम्रो सोच्यो क्या हो, इन्सल्ट गरे हो कि, अथवा यो ठुलो बन्यो हो कि, अथवा पैसा सैसा कमायो होला भनेर सोच्ने पाटो एउटाको छ। कसैले चाहिँ के सोच्छ भने के भन्छ यसलाई अझै बोलेन, यसलाई के प्रब्लम छ कि, बोल्नु पर्थ्यो मसँग भन्न सोध्छ। अब यो दुखी हो, यो खुसी हो है, यो जुन अहिलेको सोच्थ्यो नि मलाई के सोच्यो होला, हुन त त्यसले के सोचे चाहिँ उसलाई कसैलाई थाहा छैन, उसलाई मात्रै थाहा छ। तर उसलाई लाग्छ कि दुखी हुनेलाई लाग्छ मलाई म आफू केन्द्रित भएर सोच्छ, खुसी हुनेलाई लाग्छ ऊ केन्द्रित भएर सोच्छ किन यो बोलेन हो। त्यो विचारले यो यसको भावना बिग्रिन्छ, कुण्ठित, खिन्न, अशान्त, असहज, यसको भावना बिग्रिँदैन। उसले किन बोलेन त के भावना बिग्रिनु। त्यसपछि यसलाई शरीरमा लक्षण आउँछ, गाह्रो हुने, शरीर पसिना आउने, यता गाह्रो हुने, ढुकढुक हुने, अनि कस्तो अर्मट्ट हुन्छ शरीर। यसको चाहिँ शरीरमा केही प्रब्लम हुँदैन। अनि यसको व्यवहार चाहिँ के हुन्छ, हो आज अरूले पनि मलाई के सोच्छन्, मजा आएन भन्ने हुन्छ। यसको व्यवहार चाहिँ उल्टो त्यसलाई फोन गर्छ, के हो तिमी बोल्दैनौ क्या हो, के हो तिमीलाई, अथवा के रिसाएको थियो र मैले केही गरेको थिएन तिमीलाई, अथवा केही प्रब्लम छ भने भन भन्छ र यो चाहिँ जिन्दगी राम्रो बनाउँछ, यसलाई चाहिँ
सरल रूपमा लिने र एकदम जटिल बनाइदिने दुईटा।
कुन बाटो जाने भन्ने हुन्छ। हामी जुन जे जान नि पाउँछ, हामी दुखी बाटो जान नि पाउँछौँ, खुसी बाटो जान नि पाउँछौँ, तर दुखी बाटो जानेको मान्छेको मात्राहरू बढाएको छ, किनभने उसको सोच्ने नजरियामा प्रब्लम भइसक्यो, ऊ जान्दैन बुझ्दैन, धेरै कारणले हुन्छ यो चाहिँ। फेरि कोही चाहिँ सेरोटोनिन घटेर नि हुन्छ मस्तिष्कको, कसै चाहिँ अब ड्रगहरूका कारणले हुन्छ, कसैको प्रगति गर्न नसकेको कारणले, कसैको ऋणको कारणले, कसैको अब अफेयरको कारणले, कसैको स्टडीको कारणले, कसैको भविष्यको चिन्ता, कसैको भूतकालीन प्रब्लम, कोही यो कुनै लामो समय दीर्घ रोगको औषधि खाएको कारणले हुन्छ, कसैले बायोलोजिकल फ्याक्टर थाइरोइड ग्रन्थीहरूमा गडबडी भएका, शरीरमा केही हर्मोनमा गडबडी, कोही नानीहरू अलिक डाइटिङ गर्न खोज्छन् बढी, पछि उनीहरूलाई डिप्रेसन, त्यो डाइटिङको केसले नै हुन्छ, धेरै कारणले यस्तो हुन्छ।
हजुर, मलाई बालबालिकादेखि नै कुरा गर्न मन लाग्यो। यो बालबालिकाहरूमा हिजोआज अलिकति सानो सानो प्रब्लमलाई पनि ठुलो बनाएर सोच्ने अनि अलिकति संयमित हुन नजान्ने यस्तो किसिमको प्रब्लम बढिरहेको भनेर भन्छन् अभिभावकहरू। हो, यस्तो हजुरले पाउनुभयो?
बालबालिकामा यस्तो प्रब्लम देख्नुको मुख्य जिम्मेवार अभिभावक छ। अभिभावकले नै आफ्नो ढङ्ग परिवर्तन गरिसक्यो, ऊ पनि आत्तिन डराउन थालिसक्यो। यो भूकम्पमा पनि बढी अभिभावक डराएको कारणले बच्चा आत्तिएको डराएको। अहिले पनि मम्मी न्याउ र स्याड दुखी देखिन्छ, छोरो स्कुलबाट आउँदा बुवाको पनि ठुस्स परेर एकातिर मोबाइल खेलाइरहेको हुन्छ, मम्मीलाई पनि खालि झगडा परिरहेको हुन्छ। अनि त्यो बच्चाले बिचरा त्यो कच्चा माटोले के सिकोस् त? मेरो कारणले मेरो बालबच्चा बिग्रिन्छ, त्यस्तै गरी मेरो कारणले मेरो बालबच्चा सप्रिन्छ। त्यस कारणले बच्चा बिग्रियो अथवा बच्चाले पढेन अथवा बच्चाले मोबाइल मात्रै खेलायो अथवा बच्चाले केही गरेन भन्नुको मुख्य दोषी नै अभिभावक हो।
अनि युवामा चाहिँ?
युवामा पनि अब उसलाई सिकाइने पक्ष, उसलाई तैँले प्रगति नै गर्नुपर्छ, तैँले फर्स्ट हुनैपर्छ, सेकेन्ड हुनैपर्छ भन्ने एउटा पक्ष, अर्को कुरो अब साथी सङ्गीले नि अलि इन्सल्ट गर्ने, हेप्ने अथवा आफ्नो प्रगतिमा जलाइदिने पक्ष, अरू कुरो उसले गर्न सक्ने ठुला ठुला सपना देख्ने के के मोटिभेसनल भिडियो हेरेर अथवा बुवा आमाको लैलैमा लाएर अथवा साथीको लैलैमा लाएर अचम्मै तारै झार्नुपर्छ सोच्ने। व्यवहारमा त गाह्रो छ जो कोहीलाई, व्यवहारमा गर्नुपछि असहज भइसकेपछि उनीहरूको मनोबल गिर्छ। एकचोटि मनोबल गिर्सेपछि मान्छेलाई उठ्न धेरै गाह्रो पर्छ र मनोपीडा बढ्छ।
समाधान चाहिँ के यो युवाको चाहिँ?
युवाको
यता बालबालिकाको त अभिभावक नै जिम्मेवार रहेछन् होइन?
अभिभावक अगाडि बसेर नपढाएसम्म त्यसले पढ्दैन, अभिभावकले मोबाइल नछोडेसम्म बच्चाले छोड्दैन। अभिभावक उसको दोस्त हुनुपर्छ, जसो गरी हाम्रो बुवाआमा हाम्रो दोस्त भएका थिए र हामी खत्रै भयौँ सिरियसली है, अथवा मेरा साथीहरू मजाका थिए र मेरा आफन्त साथी अथवा मेरा दोस्त, हामी गाउँकाहरू, म भनेका हामी सबै जो मजा छ जो आनन्दी छ त्यसको प्रतिनिधित्व गरेको।
हजुर।
अहिलेको अभिभावकहरूले हामीले पनि जो खुसी भएर बसेका छौँ ती अहिलेकाले पनि आफ्नो बच्चाहरूलाई बिगारिरहेछन्, किनभने उनीहरूलाई केही थाहा छैन कि बच्चा मेरो कारणले स्मार्ट हुन्छ, खुसी हुन्छ र गतिलो हुन्छ भन्ने कुरो उनीहरूलाई केही थाहा छैन। मात्र के पढेन पढेन पढेन, किन पढेन कहिल्यै बच्चाले सोध्छ, उही स्कुललाई दोष दिने, घरि बच्चालाई दोष दिने। सबभन्दा बच्चा सुधार्न मन छ भने तपाईँ घुँडा धसेर अगाडि बस्नुपर्छ र उसलाई चेन्ज हुनलाई प्रेरित गर्नुपर्छ एक एक दिन गरेर। युवाको केसमा चाहिँ उसको सोच व्यवस्थापन गर्ने, तपाईँलाई मन लागेको कुरा, तपाईँलाई मन परेका कुराहरूलाई पहिलो प्राथमिकता दिने र अनि महत्त्वपूर्ण छ तर मन छैन भने त्यसलाई दोस्रो प्राथमिकता दिने। कोही राम्रो न म होइन म पेन्टिङ मात्रै मनपर्छ भनेर पनि बसेर हुँदैन, पेन्टिङले मात्रै पनि हुँदैन। म पेन्टिङ गर्ने मान्छे हुँ, म पनि पेन्टिङको स्टुडेन्ट हो, तर म पेन्टिङ मात्रै भनेर किन बस्दिनँ? किनभने पेन्टिङले मात्रै त खाना दिँदैन नि त, भोलि यतिरी के गरिरह होला भने जस्तो हुन्छ।
सोख र उद्देश्य।
सोख र उद्देश्यलाई छुट्याइदिने र सोखलाई इन्जोयको रूपमा लिने, उद्देश्यलाई चाहिँ डेडिकेसनका रूपमा लिने, त्यो चाहिँ उनीहरूलाई नजानेको यस्तो कुरा चाहिँ सिक्नुपर्छ, जान्नुपर्छ। अनि अर्को कुरा भनेको नसकेको ठाउँमा काउन्सिलिङ गर्ने, नसकेको ठाउँमा यस्ता कुराहरू यस्तो टेलिभिजनका युट्युबतिरका भिडियोहरू हेर्ने र आफूलाई सकेसम्म स्मार्ट बनाउनको लागि परिष्कृत गर्ने, आफूलाई ज्ञानी एकदमै जागरुक भएको बनाउने, एकदमै सकारात्मक बनाउने, एकदमै उजागर ऊर्जावान बनाउने, त्यसको लागि टेक्निकहरू छन्। ती टेक्निकहरू चाहिँ लामो समयसम्म अब सिक्नुपर्छ, जान्नुपर्छ। नसकेकाहरूले, सकेकाहरूले त मजाले लिइरहेछन् नि।
यहाँलाई भेट भएको यो अन्तर्वार्ता लिने मौकामा मैले सोधिहालेँ, प्रौढहरू हिजो आज फेसबुकमा स्ट्याटस राखेर आत्महत्या गर्छन्, अब गुड बाई मलाई पुग्यो, मलाई बाँच्नु छैन यस्तो लेखेर पनि मरिराखेका हुन्छन्। यो किन हुन्छ? फेरि यो बढ्दैछ। अस्ति एउटाले गर्यो भनेर एक वर्षमा समाचार आउँथ्यो, हिजो आज फेरि बढेर अब चाहिँ हामी हप्तै पछि सुनिरहेको हुन्छौँ एक जोडीले चाहिँ युवा फेसबुकमा राखेर अनि सुसाइड गर्यो भनेर। यस्तो किन हुन्छ?
सबभन्दा पहिला त उनीहरूको खुसी हराएको छ। जसको खुसी हराउँछ उसले आत्महत्या साँच्चीकै गर्छ। उसले आत्महत्या गर्नुको कारण छ, त्यो कारण पत्ता नलागेसम्म उसको समाधान हुँदैन र सुसाइड गरिसकेपछि पत्ता लाग्छ, कतिको कतिको पत्तै लाग्दैन। कारणहरू के हुन सक्छन् भने एक त डिप्रेसन हुनसक्छ, अर्को कुरा उसलाई प्रेमको अभाव हुनसक्छ। बुढाबुढी मात्रै होइन, युवाले नै गरिसकेका छन्। युवाले म मरेँ भने तपाईँहरूले मलाई के सोच्नुहुन्छ भन्ने, अनि त्यही दिन सुसाइड गरिदिने अथवा ल बाई बाई भन्दै भनेको मतलब के भने उनीहरू पहिलादेखि नै उनीहरूको दुखी हुने सम्भावना एकदमै बढी थियो र त्यसकारण त यी ढङ्ग बेढङ्गका स्ट्याटसहरू हालिरहेको हुन्छन् उनीहरूले, घरि त्यसका घरि माया नपुगे जस्ता, घरि अर्काको सेयर गरिदिने। त्यो भनेको छाँटकाँट हो क्या, त्यो ऊ दुखी हुन छाँटकाँट छ, उसलाई मजा आइरहेको छैन लाइफ, आफन्त भन्नेहरू पनि टाढा हुँदा रहेछन् भने जस्तो। यी सबै एक त ऊ आफ्नो अभिव्यक्त गर्ने एउटा स्टाइल हो, माध्यम हो, तर त्यसले के जनाउँछ भने ऊ दुखी छ, नत्र उसले किन त्यो हालिराख्नुपर्छ त नि।
माध्यम।
हामी जिन्दगी यस्तै रहेछ थाहा भयो भनेर हाल्नुपर्छ त हामीले, खै त कहिले आउँदैन त्यस्तो, किन फुट्दैन हामीलाई भने हामी दुखी छैनौँ जो जो हाल्दैन। नत्र चाहिँ कसैको पीडादायी कुराहरू, कस्तो दिल छुने कुरा भन्ने जस्तो, अनि स्याड स्याड कुराहरू मात्रै हाल्ने, दुःखपूर्ण कुराहरू मात्रै अह भनेर लिने, यो भनेको चाहिँ डिप्रेसनको सङ्केत हो। डिप्रेसन हुन्छ अब उसलाई चाहिँ कन्फर्म हुन्छ उसको है, किन उसको छाँटकाँट गलत हुँदैछ। अर्को कुरा भनेको बुढाबुढी अब एज 50+ भएकोहरूले चाहिँ मजा नआएर हो, हुन त डिप्रेसन भनेकै मजा नआएर हुने हो, ड्युटी छैन, छोरछोरीले हेर्दैनन् किनभने उनीहरू आफ्नै तालमा हिँडिसकेका हुन्छन्, कहाँ कहिलेकाहीँ यसो अब साँझ बिहान पो भेटिन्छ, जतिखेर त भेटिँदैन, महत्त्वपूर्ण हुँदैन। अफिसियल भइदियो भए मजा आउँथ्यो, कसैले नमस्कार गर्थ्यो, कसैले काम गरिन्थ्यो, दिनभरि थाकिन्थ्यो, धुमधुम त्यो रिटायर लाइफ यस्तै भनौँ। त्यसमाथि कसैले प्याच्च भनिदिन्छ बुहारीले, अर्काले तपाईँ धेरै सोच्नुहुन्छ भनिदिन्छ, जबकि नसोचे के गरौँ बिचरा। अनि विरक्क लागेपछि सल्लाह गर्छन् होला जोडीले, अथवा एक्लैले चाहिँ अब यो जिन्दगीको यसै मर्ने उसै मर्ने, एक दिन मर्ने नै हो, अब मरिदिउँ, किनभने यो पीडा, फेरि यो पीडा भन्ने चिज जस तपाईँलाई कहिलेकाहीँ एकदमै दुखी भएको क्षण छ कि छैन भन्नु छ हो। यस्तो दुखी चाहिँ उनीहरूको 24 घन्टा हुन्छ। हामी चाहिँ एकछिन दुखी हुन्छौँ र टाक्टुक टुकटुक यो त गीत सुनेर ठिक हुन्छ, हामी साथी बोलाएर ठिक हुन्छ।
हजुर।
उसको चाहिँ त्यो हर्ट भयो, त्यो दुखी, त्यो दर्द, त्यो डिप्रेस मुड चाहिँ जतिखेरै हुन्छ। हामीलाई एकछिन सहन त कति गाह्रो हुन्छ, हामी अप्सन खोज्छौँ कता कता के गर्ने, तर उनीहरूलाई त कुनै अप्सन पनि पाउँदैनन् लामो समयसम्म।
त्यो पनि लामो समयको लागि।
भनेपछि उनीहरूले सुसाइड चाहिँ एउटा मुख्य उपाय हो भन्ने योजना बनाउँदै कसरी मर्ने, के उपायले मर्ने, सजिलो मर्नु पाए हुन्थ्यो, मरेपछि बाँच्नु नपरे हुन्थ्यो, मरेपछि के अङ्गभङ्ग भएर बाँच्नु पर्दा फेरि यही पीडा, त्यही माथि अङ्गभङ्ग, ए भगवान् म के होला, फेरि मान्छेले हेर्ने दृष्टिकोण त्यसपछि भने एकदमै बेस्ट उपाय खोज्छन् र आत्महत्या गर्छन्, किनभने आत्महत्या बाहेक उनीहरूले कुनै उपाय नै देखाएको छैनन्। हो, यसको समाधान भनेको चाहिँ उसले उपाय नजानेर हो, उपाय नखोजेर हो, उपाय नपत्ता लागेर हो, नत्र त्यही उमेरका मान्छेहरू मजा लुटिरहेछन्, त्यही उमेरका मान्छेहरू किन सुसाइडको लागि प्रेरित?
फेरि त्यो आत्महत्या भएकै ठाउँमा जम्मा भएका केही केही बुद्धिजीवी चाहिँ उसको दिन आइपुगेको थियो मऱ्यो भनेर भन्छन्। आत्महत्या रोक्न सकिन्छ?
आत्महत्या रोक्न सकिन्छ, सबभन्दा सजिलै र छिटो रोक्न सकिन्छ आत्महत्या।
कसरी?
आत्महत्या रोक्नलाई सबभन्दा पहिला त्यो मान्छेले के बुझ्नुपर्छ कि मलाई डिप्रेसन भएको रहेछ भनेर, ए मलाई डिप्रेसनको सङ्केत रहेछ, नत्र म किन दुखी छु त, यत्रो कारणले म दुखी छु, बुहारीको कारणले म दुखी छु, बरु बुहारीलाई छोरा बुहारीलाई साइड लाउने आनन्दले बस्ने, अथवा त्यसका वाइफका कारणले दुखी छु, कति गर्छ भन्ने कारणले छुट्टै छोडा छुट्याइदियो है हामीलाई भन्ने, कामका कारणले दुखी छु, बुढेसकालमा हुने पनि त काम छन् नि, अनेक कामहरू किन हुँदैनन्, अनेक कामहरू छन्, समाजसेवा छ, अथवा केही अफिसियल असिस्ट गर्न सकिन्छ, अथवा फ्रीमा केही कामहरू गर्न सकिन्छ, पैसैको अभावले त छैन होला बुढेसकालमा अहिलेको एज फ्याक्टरलाई। अनि अर्को कुरा भनेको अरू अरू के कारणले छ, बायोलोजिकल फ्याक्टरले गराएको छ भने त्यो समाधान गर्ने, अन्य मस्तिष्कको फङ्सनले छ भने मेडिसिनले सपोर्ट लिने, र के बुझ्ने भने सुसाइडल थट भनेको चाहिँ म बाँच्नुपर्छ, म बाँचे बापत सबैलाई फाइदा छ भन्ने बुझ्ने, मेरो छोरोलाई फाइदा, म उभिए मात्रै मेरो छोरोलाई फाइदा छ, मेरो बुवा हुनुहुन्छ मजा आइरहेछ, मेरो बुवा हुनुहुन्न भनेदेखि कति गाह्रो हुन्छ बुवा नहुनेहरूलाई, कस्तो गाह्रो हुन्छ, साधारण मृत्यु हुनेको छोरछोरीलाई त गाह्रो हुन्छ, झन् आत्महत्या गरेर छोरछोरीलाई त 3 पुस्तालाई पुग्दैन, त्यो पुग्यो नि। हो, मेरो छोरालाई गाह्रो हुन्छ, मैले पनि अझै देशको लागि केही गर्न सक्छु, समाजको लागि गर्न सक्छु, नाति नातिनीको लागि केही गर्न सक्छु, अथवा मेरै लागि केही गर्न सक्छु।
यी अप्सन नजानेर हो, ढङ्ग नपुगेर हो, आइडिया नभएर हो। त्यसकारण यो चाहिँ मनन गर्नुपर्छ।
ठ्याक्कै प्रेममै पर्नेहरू आत्महत्या गर्ने चाहिँ त्यस्तो के कारणले छ?
प्रेममा पर्नेहरू आत्महत्या गरे उसको झझल्को बढिआएर, उसको यादहरू बढिआएर, माया बढिआएर, सद्भाव बढिआएर र त्यो पीडा थेग्न नसकेर।
अब त्यसको समाधान छ?
त्यसको समाधान भनेको चाहिँ त्यो उल्लु हुनबाट बच्नुपर्छ। त्यो त उल्लु भएको न हो, एउटा लड्की अथवा एउटा लड्काका थाङ्ने लड्का लड्कीको कारणले म दुखी किन हुने? लाइन लाएर आउँछन्, उसको अलिकति बुद्धि आउने बित्तिकै गतिला गतिला छानी छानी बिहे गर्न पाउँछ, छानी छानी अफेयर चलाउन पाउँछ, सत्य हो, तर उसले त्यो बुझ्दैन। उसले चाहिँ नाइ म त देवदास भनेर बस्न भन्छ। त्यो चाहिँ उसको बुद्धिमा एकदमै बुद्धिको कमी हो। किन हो, याद आउँछ, हाम्रो नि अफेयर चलाएको थियो, हजुर पनि चलाएको थियो, दुनियाँको चलाएको थियो होला, तर याद आउँदैमा के पीडित हुन्छौँ त हामी? भित्रै सिद्धिन्छौँ त, सिद्धिएर अब त हुरुक्कै त कहाँ हुन्छ भने माया लाग्थ्यो, माया लाग्छ होला, अझै त माया लाग्छ कतिको, हामीसँग अफेयर चलेकाहरूको माया लागिरहेको हुन्छ। त्यसको मतलब म के सिद्धिनुपर्छ त, सुसाइडै गर्नुपर्छ त? होइन। उसले त्यो बुद्धिको कमीले मान्छेलाई डिप्रेसन हुन्छ।
अहिले समाजमा अर्को एउटा नयाँ खालको समस्या आइराखेको छ, विशेष गरी वैदेशिक रोजगारीमा जाने जो परिवारको चाहिँ सम्बन्ध विच्छेदका घटनाहरू पनि धेरै बढिराखेका छन्। यसो चाहिँ किन हुन्छ?
वैदेशिक रोजगारमा जाने लड्का या लड्कीले यो बुझ्नुपर्छ कि मेरो श्रीमतीलाई पनि मायाको खाँचो छ, मेरो श्रीमतीलाई नि सपोर्टको खाँचो छ, मेरो श्रीमतीलाई नि मेरो बुवा आमाले पेल्छन्, मेरो श्रीमतीलाई पनि यौनको खाँचो छ, मेरो श्रीमतीलाई नि कसैको मिठो प्यारको खाँचो छ। त्यो बुझ्दैनन्। पैसा पठाइदिएमा चाहिँ मेरो श्रीमती खुसी हुन्छन्, मैले पैसा पठाइरहेको छु मेरो बुढा दङ्ग परिरहेको होलान् भनेर हुँदैन। यहाँ सम्बन्ध जब टिनेज सुरु हुन्छ त्यसपछि माया प्रेम र सद्भाव साथको खोजीमा हिँडिरहेको बेलामा ऊ चाहिँ खुरुक्क बाहिर गइसकेपछि उसलाई कति गाह्रो हुन्छ, उसलाई कति पीडा हुन्छ। त्यसमाथि शङ्का फेरि बुढाको, तिमी कहाँ गएको आज, मेरो किन फोन उठाउँदैनौ, हेर त कति गाह्रो हुन्छ उसलाई। ऊ बिच्काइदिन्छ क्या, ऊ अरूसँग लानको लागि प्रेरित बनाइदिन्छ, तिमी कहाँ गएर आयो भनेपछि त हे म कहीँ न कहीँ कहाँ गएर आयो भन्छ। भन्दा फेरि एउटा फिसिक्क च्याटिङ गरिदिन्छ, के छ हजुरको ठिक छ, अनि त्यसपछि ऊ दुई दिन च्याटिङ गरेपछि त तपाईँ त कति गाह्रो भइरह होला है जिन्दगी जिउनलाई भनेपछि हुन नि हो। फेरि हेर्नु है प्रोसेस यहाँ अचम्मको छ, मैले यस्तो केसहरू धेरै हेरेको छु। अनि त्यसपछि उसँग दुईवटा मिठा कुरा गरिदिन्छ, ऊ बकिहाल्छ त्योसँग, किन हो कति बुझ्ने मलाई, बुझ्नु त उसको बुढोले पनि बुझ्थ्यो, उसले पो जानिन त उसको बुढोलाई बुझ्ने बनाउन। अनि अर्कोले बुझ्दै जस्तो हुन्छ, त्यसपछि दुई चार दिन भेटघाट हुन्छ, सेक्स हुन्छ, अनि खुसी हुन्छन्, आहो यो पो रहेछ जिन्दगी भन्छन्, छोडिदिन्छन्, यसलाई छोडिदिन्छन्, पैसै ठुलो कुरो मान्दैनन्। अर्को कुरा लड्काहरू पनि त्यही छ, बुढी अब उहाँहरूसँग लागिरहेको हुन्छ, ए भन्नु शङ्का न हो सबै, के छ कसो छ त के थाहा, उही बुढीलाई मात्रै थाहा छ, यहाँ बुढोलाई मात्रै थाहा छ, अथवा यहाँ भएको वाइफलाई मात्रै थाहा छ, उहाँ भएको श्रीमानलाई मात्रै थाहा छ। हो, यो भनेको चाहिँ उसले व्यवस्थित गर्न नजानेको हो। उसले अब यो दुनियाँमा एक वर्षसम्म कोही महिला सेक्स बिना बाँच्न सक्छ भनेर सोच्नु त हामी मूर्ख हो नि त नि। बिहे गरेर यौनमा बिच्किसकेका हुन्छ, बिच्क्या भनौँ अब
सम्बन्धमा भइसकेपछि।
भइसकेका हुन्छ, अनि अहिले चाहिँ अब त म नभई कसरी बस्नै सक्दैनन् नि उनीहरू। त्यस कारण मेरो विचारमा हुँदै यो अब अलिक बढी बोले जस्तो हुन्छ, विदेश जाने साथीहरूले पनि वाइफको सेक्सको विषयलाई लिएर धेरै टेन्सन लिनु हुँदैन। सेक्स छुट्टै कुरो हो, माया छुट्टै कुरो हो भनेर बुझ्नु बेला आइसकेको छ। हुन त यसो भनेको मतलब फेरि त्यो के मेरो वाइफहरूलाई बिच्काइस् तैँले भन्ने कुरा होला, तर नत्र फेरि उसलाई डिप्रेसन हुन्छ, नत्र फेरि उसलाई मजा आउँदैन, गाह्रो हुन्छ। छोडेर जानुभन्दा त अहिले यो विषयको पाटो चाहिँ ल ठिकै छ भनेर उसको विषयलाई धेरै सिरियस नलिए पनि त राम्रो हुन्छ नि। अनि अर्को श्रीमतीहरूले नि सकेसम्म आफूलाई यौनको लागि भनेर अरू लड्काहरू मात्रै खोजेर अथवा अरू लड्काहरूको माया मात्रै खोजेर बस्ने होइन। अहिले त विभिन्न टोयहरू साधनहरू आएका छन्, त्यो प्रयोग गर्ने। मैले एकदम यो मनका कुरा गरेँ किनभने यो जरुरी छ।
हजुर।
अनि अर्को कुरा भनेको चाहिँ यौनलाई विशेष प्राथमिकता नलिने, यौनलाई पनि समाधान गर्न सकिन्छ भन्ने कुराहरूको लागि जस्तै अब कोही गीतसित गाएर, कोही पोइमहरू लेखेर, कोही पेन्टिङहरू गरेर, कोही साथीहरूलाई बोलाएर, कोही रमाइलो गरेर नाचगान गरेर पनि त यौनलाई समाधान गर्न सकिन्छ। इन आउट मात्रै त यौन होइन नि, यौन त मनन गर्ने, महसुस गर्ने पक्ष हो नि, यो सकिन्छ। त्यस कारणले चाहिँ नानीहरूले जो महिला हुनुहुन्छ यहाँ, त्यो महिलाहरूले चाहिँ यौनलाई कम केन्द्रित गर्ने र माया भन्ने छ नि, जुन माया भनेको कसैले मेरो भावना बुझिदियोस् न, मेरो कुरा बुझिदियोस् न भन्ने माया है। फेरि माया भन्ने चाहिँ मेरो भावना बुझिदिने को होला भन्ने कुरा पनि अब माया पनि लगभग छोराछोरी मार्फत, श्रीमानका फोन मार्फत, अर्को कुरा आफन्त मार्फत, अझै गाह्रो छ भने साइकोलोजिस्टहरू छन् माया बुझाइदिने, अथवा मेरा मनका कुरा बुझाइदिनु, मेरो मम्मी बुवा कहाँ जाने हो कि उहाँसँग सबै मनका बाबा पुग्छु। अनि समय समयमा पैसा मात्रै ठुलो कुरो होइन, तिमी आउनुपर्छ मसँग, तिमी चाहिएन मेरो बुढो चाहिएन, मेरो मसँग एक महिना मेरो अँगालोमा बस्ने चाहिएन यार, अनि नत्र त अनि गाह्रो हुँदैन। को महिला पुरुषलाई गाह्रो हुँदैन, हुन्छ हो। बुढाहरू पनि समय समयमा आइदिने, अनि सकेसम्म कहिलेकाहीँ बरु पैसै त सबै थोक होइन नि, हो त्यो लगिदिने होइन भने बाहिर नजाने,
भनेपछि यहाँ पनि व्यवस्थापनमै चुकेरै सम्बन्धमा दरार आउने रहेछ है।
सबै व्यवस्थापनमा चुकेर।
अर्को ठ्याक्कै यहीँनिर यो महिला र पुरुषमा तुलनात्मक रूपमा महिलाहरू चाहिँ अलि धेरै सहानुभूति चाहन्छन्, त्यसकारण पनि सम्बन्धमा चाहिँ समस्या आछ भनेर पनि मैले एउटा अगाडि एउटा लेख पढेको थिएँ, यसमा केही सत्यता छ?
सहानुभूति मात्रै होइन, महिला जब 8-9 वर्ष हुँदादेखि, 8, 9, 10 वर्ष हुँदादेखि महिलामा आफूमा परिवर्तन आउन थालेबाट नै लज्जाबोध हुने, सहानुभूति खोज्ने, कसैको शरणमा बस्न खोज्ने है, आफै अगाडि बढ्न अलिक कम सक्ने हुन्छ नि। जब आफू झन् अब आफ्नो लैङ्गिक हिसाब किताब वृद्धि हुन थालेपछि अलिकति लजालुपन, अलिकति हेर्ने लजाइहाल्ने टाइपको हुन थालेदेखिबाट नि सहानुभूति खोजिरहेको हुन्छ नि उसले। अनि केटाहरू पनि बच्चैदेखि 9-10 हुन थालेपछि अलिक दम्ब खाले, अलिक मयु खाले, अलिकति महिलालाई तलै पार्नुपर्छ भन्ने खाले विकास हुन्छ क्या। त्यो सामाजिक रूपमा विकास हुन्छ, बायोलोजिकल रूपमा विकास हुन्छ। अनिखेर अलिकति दम्ब देखाउने, मयु भन्ने खोज्ने, महिलाहरूलाई सिधै हेरिदिने, त्यो विकास भइसकेको हुन्छ। यो मनोलैङ्गिक उत्पत्तिको सिद्धान्तमा छ डाक्टर फ्राइडको। त्यो आधारमै महिला लज्जाबोध टाइपको र पुरुष अलिकति एग्रेसिभ टाइपको भइरहेको हुन्छ क्या। त्यही भएर अनि त्यसको विकसित रूप पनि त्यही हुन्छ।
हिजो आज प्रौढहरूमा आफ्नो श्रीमानको भन्दा अर्काको श्रीमानको धेरै माया लाग्ने अनि आफ्नो श्रीमतीको भन्दा अर्काको श्रीमतीको धेरै माया लाग्ने भनेर त्यो समस्या पनि छ, सोधिदिनु होला भनेर भन्नुभएको थियो, यसमा के भन्नुहुन्छ?
यस्तो हुन्छ। यो चाहिँ बुद्धिकै कुरा आउँछ। मेरो श्रीमती सत्य हो,
यो साँचो हो कि होइन? यहाँले लामो समयदेखि काम गरिरहनु भएको छ, बिरामी देखिरहेको छु युट्युबमा पनि, के छ भन्नुहोस् त?
सत्य हो। मेरो श्रीमती मेरो श्रीमती हो, अर्काको श्रीमती चाहिँ आकर्षक लाग्छ, बुझ्ने लाग्छ, ज्ञानी लाग्छ। हुन चाहिँ ती पनि मेरै श्रीमती जस्तै हुन्। हुन चाहिँ तिनको खास चाहिँ तिनको बुढाले नि तिनलाई मेरै श्रीमती जस्तो बुझ्छ। व्यवहार मेरो ल्याङ्टी नै ठिकै यस्तै उस्तै भन्ने सुरु, बुढो पनि ए यस्तै ल्याङ्टै छ यो भन्ने बुझ्छ। तर उसको नकारात्मक पाटो उसले हेर्न जान्दैन, आफ्नो बुढीको चाहिँ जान्दछ। किनभने त सबै कहानी थाहा छ नि त, सबै पक्ष उसलाई सामान्य लाग्छ नि त।
आफ्नै श्रीमतीको चाहिँ
आफ्नो श्रीमती सुन्दरताको विषय पनि सामान्य लाग्छ, यौनिक विषय पनि सामान्य लाग्छ, व्यवहारिक विषय पनि सामान्य लाग्छ, हरेक विषय।
हरेक विषय।
अनि ऊ अर्काको चाहिँ स्पेसल देख्ने उसको नजरिया गलत हो, उसको नजरिया कमजोर हो। मेरो बुढोलाई मैले खुसी दिन सकिनँ भने अर्काको बुढोलाई मैले खुसी दिन सक्छु कहिले? मेरो वाइफलाई मैले सन्तुष्ट बनाउन नसक्ने, अर्काको श्रीमतीलाई सन्तुष्ट बनाउन सक्ने म कति लट्ठक भने के बुझ्नुपर्छ भने मेरो श्रीमती नै सबथोक हुन्। मेरो श्रीमती हो, म धेरै नखोजे पुग्यो नि, मेरा चिल्ला गाला नखोजे पुग्यो, मैले गद्दीला बच्चा स्थल नखोजे पुग्यो। मैले यो विषय साइकोलोजिस्टको हिसाबले बोलेको, यौनिक हिसाबले नबुझ्नु। नखोजे पुग्यो र मैले मेरो श्रीमतीलाई प्रेम गर्ने र यही प्रेममा चाहिँ मैले मजा लुट्ने भन्ने हुनुपर्छ। अर्काको श्रीमतीका आधारमा इड इगो र सुपर इगो भन्ने हुन्छ क्या। अलिकति के हुन्छ नि, आफू केन्द्रित विचार, समाज केन्द्रित विचार, यिनलाई दुईवटा मिलाउने एउटा इगो भन्ने हुन्छ कि। इगो डिफेन्स मेकानिजममा प्रब्लम हुन थालेर इड बढ्न थालेपछि मैले मेरो अरू श्रीमतीहरू, अरू केटीहरूतिर बढी आकर्षित हुन्छु। त्यो पनि बचपनादेखिको हाम्रो यो दमनको सिद्धान्त भन्छ क्या, भनेको केही कुरा दमित भएर आइरहेको हुन्छ, दबिएर आइरहेको हुन्छ, त्यो उजागर गर्ने चाहिँ अब छाराष्ट भइसकेपछि, अब बुढेसकाल भनेको अलिक छाराष्ट एज हो नि त, अलिकति लाज बचाउने एज हो नि त। त्यो एजमा चाहिँ अनिखेर अर्काको मनपर्ने बुढीलाई रिस गर्ने, हेप्ने, उही घरकी मुर्गी दाल बराबर भनेको कुखुरो घरकै पाके पनि दाल सुसरा हुन्छ अरे क्या, कुखुरा हो नि त नि, कति मिठो हुनुपर्ने नि, तर यो दाल हो यो भन्ने यो चाहिँ नबुझेर हो, यो नजानेर हो।
पछिल्लो समय बलात्कारका घटनाहरू निकै बढिरहेको छन्, अब मिडियामा पनि त्यही अनुसार आइरहेको छन्, घटना पनि बढिरहेको छन्। यसमा फेरि के देखिन्छ भन्दाखेरि सानी बच्चीलाई, बालिकालाई बुढो मान्छेले, हजुरबुवाको उमेरको मान्छेले बलात्कार गरिराखेको हुन्छ। त्यो जो बलात्कार गर्ने हुन्छ नि, त्यसको मानसिकता के हुन्छ?
अब बलात्कृत भइसकेपछि उसलाई डिप्रेसन हुने सम्भावना एकदमै बढी हुन्छ।
त्यो जसको चाहिँ राम्रोसँग यौनाङ्गहरू विकास भइसकेको हुँदैन त्यो बच्चीलाई उसले चाहिँ बलात्कार गरिराखेको हुन्छ। त्यो बलात्कार गर्ने व्यक्तिले के सोचेर त्यसको त्यो मानसिकतामा के चल्छ?
सबभन्दा पहिला त उसको विचार के आउँछ कि यो यसले के फरक पर्छ र, मैले यो सेक्स गर्दाखेरि केही फरक पर्दैन, यो बलात्कार हो भन्ने सोच्दैन उसले, बलात्कार हो भन्ने सोच्दैन, मैले सेक्स गरायो यसो खेल्या हो भन्ने सोच्छ। अथवा त्यो नानीले खोजै त होला नि सेक्स, त्यही भएर मैले गर्दा उसले माइन्ड गर्दिनँ होला भन्ने सोच्छ। बच्चालाई चाहिँ के सोच्छ भने यौन आवेगमा अचाक्ली भइसकेपछि मैले हल्का उसलाई सामान्य सेक्स गर्छु, मैले त्यस्तो गाह्रो हुने गरी सेक्स गर्दिनँ, बरु यौनाङ्गमा लिङ्गहरू छिराउँदिनँ भन्ने सोच्छ। तर आवेशको झोकमा उयो बुद्धि नभएकाले त अनि बिजोग बनाइहाल्छन् र उसलाई बर्बाद बनाउँछन्। अनि त्यो सेक्स भइसकेपछि जब नानी छटपटिन्छ, बर्बाद हुन्छ, बेचैन भइन्छ नि, त्यसपछि उसले बुझ्छ ओहो बर्बादै भइसकेछ। अनि त्यसपछि उसलाई हत्या गर्ने कि, उसलाई पैसा दिएर फकाउने कि, नभनिदिने कि, अथवा के लोभ प्रयोजन देखाउने कि, अनेक बच्चाले त बिचरा अब भन्नुभन्दा त नभन्नु बेस भन्ने बुझ्छ, अथवा मार्दिने कि घाँटी थिचेर, त्यो आपराधिक मानसिकता बोकेको हुन्छ। भनेको मतलब सबभन्दा पहिला के बुझ्ने भने जब यौनको विचार आउने बित्तिकै दोस्रो व्यक्तिप्रति यौनको विचार आउने बित्तिकै बुझ्नुहोस् कि यसमा इडको बढी छ, उन्माद प्रब्लम छ उसलाई, म जे पनि गर्न सक्छु भन्ने समस्या छ, यो पनि समस्या हो। प्राय बलात्कारी भनेको उन्माद समस्याले ग्रसित भएका हुन्छन्। उन्माद भनेको डिप्रेसनको ठ्याक्कै उल्टो, मै हुँ भने क्या, म जस्तो कोही छैनन्, मैले जे गरेँ छ म मिलाइहाल्छु, म सकिहाल्छु। अनि कस्तो गलत बुझाइ भने महिलालाई हेर्ने बुझाइ गलत, के उसले सेक्स खोज्या हुन्छ होली भन्ने गलत, जबकि महिलाले सेक्स खोजै हुँदैन कहिले। जहिले महिलाले चाहिँ अलिकति सुरक्षित खोज्या हुन्छ, कसैले मलाई सुरक्षा दियोस्, अलिकति माया दियोस्, सद्भाव दियोस्। यौन भनेको त महिलाले बाध्य भएर दिने मात्रै हो, नत्र सेक्स त्यति जरुरी हुँदैन महिलालाई। महिला भनेको यति महत्त्वपूर्ण पक्ष बुझ्या हुँदैन क्या पुरुषहरूले। त्यो बेलामा चाहिँ उसको आपराधिक दृष्टिकोण बढाइ हुन्छ, तर त्यसलाई यो थाहा छैन कि यसले सबभन्दा घात गर्नेवाला छ। उसले मैले कुनै बच्ची मेरो घरमा मेरो छोरीसँग खेल्न आउँदैछ भने उसले जब पहिलो 2 दिन 3 दिन 5 दिनपछि उसले यौनिक दृष्टिकोणले हेर्छ नि, त्यसपछि त्यो बेला ऊ कुत्ता भइसकेको हुन्छ। अनि अनेक गरेर आफ्नो छोरीलाई पठाउँदै उसलाई चाहिँ ल्याएर सकेसम्म संवेदनशील अङ्गमा छोइदिने, छोइदिएपछि उसलाई आनन्द आउँछ भन्ने बुझ्छ, जबकि त्यो बच्चालाई आनन्द आउँदै आउँदैन। कोही मान्छेले सेन्सिटिभ ठाउँमा कुनै महिला छुँदा उसलाई कसरी आनन्द आउँछ? त्यो गोरु हुन्छ क्या त्यो मान्छे। त्यसपछि उसले त्यस्तो गलत र घृणित कार्य गर्न अगाडि बढ्छ।
जस्तो कि मनोविश्लेषकको यो लामो अनुभव यहाँको, अनि भूकम्प गइसकेपछि यहाँले मनोविश्लेषण त्यो केन्द्र नै स्थापना गर्नुभएको छ। यो बिचमा यहाँले कस्तो कस्तो खालको मानसिक रोगी भेट्नुभयो जो सुन्दा पनि यस्तो पनि हुन्छ भन्ने खालको लाग्ने, त्यस्तो भेट्नु भएको छ कि छैन?
अब प्राय सबै यस्तो पनि हुन्छ र भन्ने खाले हुन्छन्। प्राय मानसिक समस्याहरू यस्तो पनि हुन्छ र बाफ्रे के हो यो, यो त मैले कहिले यस्तो त हुनै नहुने कुरा, अथवा यस्तो जटिल यति सामान्य कुरालाई जटिल लिनै नपर्ने कुरा, अथवा आम्माम कति जटिल कुरा भन्ने खाले हुन्छन्। तीमध्येका एक दुईवटा जुन यो भन्दाखेरि राम्रै हुन्छ र कसैको व्यक्तित्वमा पनि असर नपर्ने खाले। एउटा बाबु हुनुहुन्थ्यो, उहाँको प्रब्लम यति जटिल थियो कि उहाँ जता फर्के पनि उहाँलाई के सोच्ने भन्ने टेन्सन हुन्थ्यो। अब यहाँ अहिले यता फर्केँ नि मैले के सोच्ने भन्ने टेन्सन, यता फर्क्यो भने मैले अब यता फर्केँ के हेर्ने कि नहेर्ने कि कता हेरौँ कुनमा हेरौँ, अनि हेरेपछि के सोचौँ, अनि त्यसपछि त उसलाई हैरान, औ बाफ्रे अब के गर्ने म भन्ने हुन्थ्यो। जहाँ हेऱ्यो त्यहाँ गाह्रो हुने उसलाई, जहाँ आँखा चिम्ले पनि अब के सोचौँ, हेरे पनि के सोचौँ, के सोचौँ त। अब जस्तै अहिले अब के सोच आयो, यो माइक या सोचमा आयो, अब नाक सोचमा आयो, एकछिनपछि घर सोचमा आयो, मलाई मम्मी सोचमा आयो, ए ल ज्ञानेन्द्र सोचमा आयो, अहिले केही किन आयो आयो, त्यस्तो सोच आउँछ नि फ्याट्ट फ्याट्ट। त्यसलाई चाहिँ त्यही पनि के त्यो सोचौँ कि नसोचौँ आउँछ। मैले के सोचौँ, जत रुवाबासी घरमा रुवाबासी तनाव, मम्मीलाई भन्छ मम्मी म के सोचौँ, बुवालाई त्यत्तिकै कलेजमा जान मन छैन, अब त्यहाँ के सोचौँ, किन अब जानु त जाने, अब के सोच्ने त त्यहाँ गएर, के मनमा ल्याउनु त, के यो कग्नेसन के बनाउने भनेको मतलब संज्ञान के हुनुपर्ने मेरो भन्ने उसलाई कन्फ्युज, बहुत तनाव। अनि उसको अर्को प्रब्लम भनेको त सोचौँ त सोचौँ, के सोचौँ त हो, तर अब देखेका कुरालाई कसरी मिलाउँ त, अब पहिला के देखाउँ, देखेपछि कसरी स्टेपमा राखौँ, यति प्रब्लम।
बिस्तारो उसलाई सोचहरू खाली गराइयो। त्यसपछि उसलाई औषधि चलाइयो। उसको औषधि धेरै जरुरी थियो। औषधि साइकाट्रिस्टकोमा पठाइदिएँ, औषधि चलाइदिनु भयो। औषधि चलाएपछि उसको त्यो धेरै पीडा हुनेपनहरू घट्ने अथवा धेरै नसोच्ने, सोच्न नपर्ने कुराहरूलाई सपोर्ट गर्ने औषधिहरू चलाइदिनु भयो। त्यसपछि उसलाई स्टेप वाइज सिकाइयो कि कग्नेसन भन्ने कुरा, कग्नेसन चाहिँ स्टेप वाइज बिस्तारो यो सोच्ने, त्यसपछि फ्याट्ट सोच्ने, त्यो पनि आँखाको चालसँग सोच्ने, त्यो हुन्छ क्या, टेक्निकहरू हुन्छ। त्यो सिकाइसकेपछि अहिले यति खुसी छ र यति प्रगति गरिरहेछ, उसलाई एकदमै राम्रो छ। हो, यो एउटा प्रब्लम मैले सेयर गर्न खोजेँ। अर्को प्रब्लम, जतिखेर चोर्न मन लाग्ने, चोर्न पाए आनन्द, चोर्न नपाए उसलाई निन्द्रै नलाग्ने, आज केही चोरिन कस्तो आज बर्बाद भयो, अनि निन्द्रा नलाग्ने, भोलिपल्ट योजना बनाइहाल्ने कस कहाँ चोर्न जाने, आफन्त कहाँ, साथी कहाँ। अब फेरि यति शालीन मान्छे, यति मजाको मान्छे, यति ज्ञानी मान्छे, हेर्दा त त्यसले चोर्न त के त्यो आँखै नलाउला जस्तो मान्छे, तर उसलाई नचोरी बस्ने नसक्ने, क्ल्याप्टोमेनिया भन्छ।
कस्तो सामान ब्यागमा हाल्ने दौडिहाल्ने।
ब्यागमा हाल्ने, ऊ जहिले झोला बोकेकै हुन्छ, उसले जहिले उसँग सुरक्षा भने झोला किन दुईवटा किताब हालेकै हुन्छ, किनभने पढ्नको लागि भनेर झोला बोकेको हुन्छ, तर त्यसमा एउटा भित्री ठाउँमा चट्ट छिटो फास्ट हालेर अनि आनन्दले बस्दिने। यो प्रब्लमले चाहिँ धेरै मान्छेहरू ग्रसित छन्, ठुला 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 बडाहरू पनि ग्रसित छन्। कोही होटलको सामान चोर्ने, कोही आफन्त घरमा गएर चोर्ने, त्यो चोर चोर्यो भनेर साँच्चीकै पेसेवर चोर भने छुट्टै कुरा हो, तर त्यो चोरलाई चाहिँ अब थाहा पाए पनि हेप्नु हुँदैन, उसलाई सपोर्ट गर्नुपर्छ।
समस्याको।
यो तपाईँको प्रब्लम हो, यो पनि रोग हुँदो रहेछ, यसको उपचार गराउनु भन्नुपर्छ। उसलाई इन्सल्ट नगर्ने, उसलाई ओहो उसलाई थाहा नै छैन यो रोग भन्ने कुरा, त्यसपछि उपचार गरेपछि समाधान हुन्छ। त्यो छ। अर्को कुरा, अर्को एउटा एकदमै मैले भन्नै पर्छ, यो भन्दा फेरि मान्छेले नराम्रो पनि बुझ्न सक्छन्, मान्छेले गलत अर्थले नै हेर्न सक्छन्, तर मलाई कुनै इन्टरभ्यूमा यो भन्नुपर्छ है, किनभने योबाट धेरै पीडित छन्, धेरै महिलाहरू पीडित छन् भन्ने मलाई लाग्थ्यो। संसारमै आफ्नो बुवाबाट छोरी धेरै बलात्कृत भएका छन्, जुन कुरा बाहिर आएको छैन, धेरै बलात्कृत भएका छन्। कतिपय सेक्स नै भएको छ मिलेमतोमै, नत्र उपाय नै छैन, बुवा यहाँ छटपटेर रुवाबासी तनाव दिएर पुरै बेइज्जत गर्न खोजेर बर्बाद गरेर बसेका छन्, अब लौन त भनेर बस्दा हुन्छन्। कतिपय केसमा चाहिँ जबरजस्ती बलात्कृत भएको छन्। एउटा केस छ, एउटा नानी बच्चादेखि नै। अब यो किन कहाँ कहिले कसरी भन्न जरुरी छैन र कसैले मलाई नसोध्दै नै हुन्छ। यो भिडियो हेरिसकेपछि त फेरि यो सोध यो भन् भन्ने होला, यो नसोध्नुहोस्, किनकि यो त व्यक्तिगत कुरा हो। लोकेसन पनि ठाउँ पनि मान्छे पनि नसोध्नुहोस् र त्यो नानीले मलाई यो केस मिडियामा ल्याइदिनुहोस् न, यस्ता नै हुँदा रहेछन्, म त हुन्छु नै, म त भइ नै, यस्ता अरू अरू केसहरू पनि छन्, यो म ल्याइदिनु न एकचोटि भनेर उहाँहरूले भनेकै कारणले मैले भनेको। 6-7 हुँदादेखि नै मम्मीलाई मिन्स हुन थालेपछि छोरीलाई बुवाकोमा पठाइदिने गर्नुहुन्थ्यो। मिन्स हुन थालेपछि मम्मी मिन्स हुनुको बेला 7 दिन चाहिँ 5 दिन 7 दिन बुवाकोमा पठाइदिनुहुन्थ्यो, सुत्न बुवासँग सोध्नु कहाँ अब यहाँ हुँदैन। त्यसपछि नानीलाई बुवाले एक दिन ब्रेस्टमा चलाइदिनु पर्छ, 2 दिन 4 दिन गर्दै गर्दै त्यो महिना त्यो छक्कै पऱ्यो नानी त, अचम्म के भयो, यो त गलत हो भन्ने बिस्तारो थाहा भयो। फेरि अर्कोचोटि ब्रेस्टमा चलाइदिने, अनि केही अरू केही नगर्ने चलाइदिने अनि निदाइदिने, फेरि अनि चलाइदिने, खै के के चलाउने के के चलाउने, छक्क पर्न थाल्ने नानी। फेरि अलिपछि त यौनाङ्गमा चलाइदिने, अनि त्यसपछि ठेल्न खोज्दा नि चुप के गराएको चुलाएर सुत्न भन्ने, अनि फेरि अब मम्मीलाई भनौँ कसरी भनौँ कसलाई के भनौँ साथीलाई भनौँ त बर्बादै भइहाल्छ। त्यसपछि त्यो नानीलाई त यति गाह्रो भयो, अब ए भगवान् मम्मीलाई मिन्स नभइदियोस् न भन्ने मात्रै कल्पना गर्ने उहाँलाई, भगवान्लाई भगवान् मम्मीलाई मिन्स नभइदियोस्, योपालि नभइदियोस्, अब मिन्स त भइहाल्छ, मासिक धर्म त मम्मीको सुरु भएपछि जब उजा, फेरि त्यो मम्मीलाई के थाहा। त्यसपछि एकदमै तनाव, फेरि तनाव, पछि पछि गर्दा त यौन अङ्ग पनि चलाइदिने, अलि पछि गरिसकेपछि त बुवाले आफ्नो हदै पार गर्न थालिसके। आजित भइसकेपछि म छुट्टै बस्छु भन्छन्, मम्मी मान्दै मान्नुहुन्न, छुट्टै बस्नुहुन्छ, मम्मी मान्दै हुन्न। त्यसपछि त सेक्सको हरकत पनि भयो, सेक्सको हरकत भइसकेपछि त अति भइसकेपछि मम्मी मलाई छुट्टै बसाउनु भएन, म बुवासँग सुत्दिनँ, म ठुली भइसकेँ, ठुलो हुँदासम्मको म ठुली भइसकेँ, मलाई बुवासँग सुताउनु हुँदैन, तपाईँले अब गलत नगर्नु भनेपछि त्यसपछि उसलाई केही सिप नलाएर मकोमा आउनुभयो। मकोमा आइसकेपछि मैले जसरी हुन्छ तपाईँ छुटेर सुत्नुपर्छ, छुट्टै बस्नुपर्छ भनेपछि अहिले उहाँलाई आएर वैवाहिक जीवनमा पनि उहाँलाई त्यो कुराले हर्ट गरिरहेछ, तनाव भइरहेछ। यो पुरुष जाति यस्तै हुन् क्या, यिनीहरू यौन मात्रै चाहन्छन् क्या, के गर्न खोज्या, मलाई मजै आउँदैन, मलाई उसलाई यौनमा नि मजा आउनु छोडिसक्यो अहिले। उसलाई सेक्समा बुढो भन्छ, के भयो तिमीलाई, तिमी त यौनमा चाहनै छैन, के खाले हो तिमी भन्छ। अब उसले कसरी भनोस्, उसलाई त्यस्तो तनाव भइसकेको छ। भनेपछि यो यति दर्दनाक छ र यो यस्ता घटना अरू अरूको घरमा नि घटाएको छ भने नानीहरूले त्यो त्याग्नै पर्छ, त्यो बाबालाई त्याग्नै पर्छ, त्याग्ने उहाँलाई उहाँको बानी सुधार दिनुपर्छ।
बानी चाहिँ।
होइन छोडिदिने नि, अब त्यस्तो गर्छ भने बाबु बाबु भनेर बसेर हुन्छ त नि, बाबु म छोडिदिन्छु अथवा म छुट्टै बस्छु अथवा यो मम्मीलाई सेयर गरिदिनै पर्छ। यस्तो केसबाट धेरै पीडित छन्। यो अर्को केस भयो। अर्को एउटा प्रब्लम, यो युएसको कथा, अमेरिकाको कथा, नेपालबाट गएको बाबुको कथा। उहाँलाई राम्रै थियो, ठिकै थियो, दोषी चस्मा जस्तो कथा भइदियो। खाना खाँदै हुनुहुन्थ्यो, साथी साथी खानुभयो, खाइसकेपछि साथीले खाँदै थियो, उहाँ उठ्नुभयो आफू, उठिसकेपछि हात धुनुभयो, खराक गर्नुभयो, थुक्नुभयो, सकियो, थुक्यो त अब त्यो त टपिक क्लोज हुनुपर्ने। एकछिनपछि झल्यास उहाँलाई लागेछ, ओए त्यसले के भन्यो अब, ला साथीले के सोच्यो, ला साथीले के सोच्यो, मलाई भनेन, केही त सोच्यो उसले, अब मलाई नराम्रो गर्छ कि अथवा नराम्रो सोच्छ कि अथवा बर्बाद मान्छ कि अथवा अझै म प्रति केही एक्सन लिन्छ कि भोलि मेरा थालमै थुक्दिने हो कि एक दिन तैँले एक दिन मलाई थुक्याएनस्, कति आयो नि कुरा उसको आमामामामा ओहिरो लाएर आयो, थुक्दिने हो कि अथवा मलाई कुन उसको रिस्कको झोको मलाई केही नराम्रो आक्रमण गर्ने हो कि अथवा मसँग दोस्ती टुटाउने हो कि, आएको छ आएको छ, निन्द्रा लाग्दैन रातभरि, छटपटी छ, फेरि भोलिपल्ट नि छटपटी, निन्द्रा लाग्दैन रातभरि। अनि गर्दा गर्दा हैरान भइसकेपछि उसले आत्महत्याको विचार ल्यायो, अब म सुसाइड गर्नुपर्ने अरू विकल्प छैन। एक त त्यो कुराले छोड्दैन, त्यो नसोच्न पाएन भने त अलिपछि के सोचिरह भन्न आउँछ, झन् आउँछ फेरि। अर्को कुरा त्यो कन्टेन्टले अप्ठ्यारो बनाइदियो, यो केही घटना परिघटना घट्छ कि एउटा, अर्को कुरा कति सोचिरहेको, घटना परिघटना घट्छ कि भने त घटे घटोस् न, देखा जाएगा भन्न पनि नसक्ने, त्यो कुराले यसरी हैरान
त्यो शब्द लिएर आयो भने नि आफ्नो मस्तिष्कले चाहिँ अरू धेरै सोच्न थाल्ने।
धेरै सोच्न थाल्ने। त्यस कारणले उसलाई एकदमै प्रब्लम भएर मेरो बारेमा कहाँबाट थाहा पाउनु भएको छ। त्यसपछि उहाँलाई मैले काउन्सिलिङ गरेपछि उहाँ अहिले ठिक हुनुहुन्छ।
हजुरको यो केन्द्रबाट चाहिँ के के सेवाहरू दिनुहुन्छ?
यहाँ चाहिँ साइकोलोजिकल ट्रिटमेन्ट हुन्छ। साइकोलोजिकल ट्रिटमेन्ट चाहिँ धेरै प्रकारका छन्। त्यसमा साइकोथेरापीहरू भन्ने हुन्छ, काउन्सिलिङहरू हुन्छ, यस्तो स्ट्रेस म्यानेजमेन्ट सम्बन्धी अब ग्रुपमा ट्रेनिङ हुन्छ अथवा व्यक्तिगत थेरापीहरू हुन्छ। विशेष गरी मनोपरामर्श र अनि अर्को साइकोथेरापी भनेको साइको भनेको मनो, थेरापी भनेको चिकित्सा, मनलाई मिलाउने चिकित्साहरू हाम्रोबाट हुन्छ। अब मैले यो दुई तिनवटा अगाडि बढाइरहेको छु। एउटा मेची महाकाली साइकोथेरापी अभियान भनेर पूर्वको बिर्तामोडदेखि पश्चिमको महेन्द्रनगरसम्मको मुख्य मुख्य सहरहरूमा प्रत्येक 15 दिन 15 दिन 15 दिन गर्दै जाने एउटा छ। त्यसको क्रममा म सबै जिल्लाहरूमा, प्राय जिल्लाहरूमा आउँछु। दोस्रो मेरो अभियान छ आत्महत्या रोकथाम अभियान। त्यसको लागि चाहिँ 9851177320 मा फोन गर्ने। आत्महत्याको प्लानिङ गर्दै हुनुहुन्छ भने, आत्महत्या गर्नलाई लगभग रेडी हुनुहुन्छ भने, आत्महत्या गर्नेको लागि एकदम प्रिपेयर भएर कुरिराख्नु भएको छ भने कुन दिन सही छ, छोरो हुर्किएपछि सही छ कि अथवा अलिकति ऋण चुक्ता गरेपछि सही छ कि, वाइफलाई सजिलो बनाइदिएर सही छ कि, अथवा अलिकति मैले दुई चारवटा काम सकेर कतिखेर एकदमै प्रिपेयर गरेर बसेका हुनुहुन्छ, उहाँको लागि यो बुझ्नुहोस् कि तपाईँलाई आत्महत्या गर्नु हुँदैन। तपाईँलाई आत्महत्या गर्नु भनेको धेरै तर्फबाट घाटा छ। त्यसको लागि मसँग एकचोटि भेट्नुहोस् अथवा म जस्तै अरू साइकोलोजिस्टहरूसँग भेट्नुहोस् अथवा साइकाट्रिस्टहरूसँग भेट्नुहोस्। त्यसको लागि मसँग भेट्नुहुन्छ भने 9851177320, 9851177320मा जहिले जति बेला जुन कुन अवस्थामा फोन गरेर म सुसाइड गर्न खोज्दैछु, एकचोटि मलाई सपोर्ट गर्नुहोस्। यदि म अब सकेसम्म सपोर्ट खोज्नुहुन्न, फेरि उहाँहरूले कहाँ सपोर्ट गर्ने, सपोर्ट गर्यो भने त सुसाइड गर्न रोकिहाल्छ नि।
थाहा पाउँछन्।
होइन, सुसाइड गर्न रोक्छ यसले। म सुसाइड गर्नुपर्ने मान्छे अब कहाँ सुसाइड गर्न रोक्ने, कस्तो उल्टो कुरा, सुसाइड गर्न रोक्ने हो मैले भन्ने हुन्छ। जसो गरी तपाईँ प्रेरित हुनुहुन्छ नि जिन्दगी राम्रो बनाउनको लागि, त्यसै गरी सुसाइड गर्नको लागि प्रेरित छन् उनीहरू। म अब साइकोलोजिस्टलाई भेटौँला, औषधि खाउँला, त्यसपछि सुसाइड रोकियो नि, अनि रोक्ने हो त मैले अब सुसाइड भन्ने हुन्छ। यो तपाईँलाई यी थाहा नपाएका पाटा हुन् क्या यी। हामीलाई चाहिँ हामीले सुसाइड त अर्कै बुझेका छौँ, त्यो हुँदैन सुसाइडको विषय।
हजुर।
सुसाइडको विषय त एकदमै क्लियर 100% सिद्धिने उसलाई, अनि कसैलाई नभन्ने र मौका कुर्ने, यस्तो हुन्छ सुसाइड। कहाँ त्यो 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 एकैछिनमा सुसाइडबाट ब्याङ्क डोरी छोड्ने त त्यो एकदम थोरै केस हुन्छ। त्यो त त्यो एसएलसी फेल हुने भन्ने केही घटना परिघटना आजै ऋण डरलाग्दो लाग्यो, अब अर्जेन्ट एक्सिडेन्टली भएका केसहरू थोरै हुन्छन्, त्यो आवेशमा आएर गर्ने आत्महत्या।
अर्जेन्ट अथवा एक्सिडेन्टली भएका घटना।
त्यसको लागि चाहिँ मलाई एकचोटि सम्पर्क गर्नुहोस्। सकेसम्म सुसाइड नरोके पनि त्यो विषयमा केही छलफल गरौँला। फेरि सुसाइड रोक्ने भनेपछि मान्नुहुन्न, सुसाइड रोक्न मान्ने भइदियो भए त एकचोटि आएर एकचोटि भेटिहाल्छन् नि, कसले भेट्दैन नि। सुसाइड गर्नुको सट्टा एकचोटि हस्पिटल गयो हुँदैन, हुन्छ नि, तर उहाँहरू रेडी हुनुहुन्न।
अन्तिममा एउटा प्रश्न, दुर्घटनाहरू भइसकेपछि अनि मैले केही आफन्तहरूलाई पनि भेटेको छु र केही मैले त्यो आर्टिकल न्युज पेपरमा उहाँहरूको अनुभव सुन्दाखेरि तपाईँको दुर्घटना कसरी भयो, सवारी दुर्घटना कसरी भयो, अचानक म के सोच्दै थिएँ, झ्याटल गाडी ठोकिएपछि आवाज आएपछि म तर्सेँ, अर्थात् बसमा मन चाहिँ बसमा नै छैन, यस्तो किन हुन्छ?
सबभन्दा मुख्य कुरा भने त जो प्रेजेन्टमा बस्दैन नि त्यसले जिन्दगीभरि दुःख पाउँछ। प्रेजेन्टमा भनेको यतिखेर मैले वाइफका कुरा, ऋणका कुरा, उहाँ घरका कुरा सोच्यो भने मैले के बोल्ने यहाँ? प्रेजेन्टमा बस्नै पर्छ म। तपाईँले आफू स्टडी गरिरहेको बेलामा कहाँका कुरा, उस साथीका कुरा, उस हिजो कसले के भनेका कुरा, त्यो सोचेर बसेपछि के पढ्ने यहाँ? स्कुटी हिँडिरहेको बेलामा त रोड हेर्ने, गाडी हेर्ने, मजा लिने, दङ्ग पर्ने, मजा पो लुट्ने त रोड ड्राइभिङ गराएको बेलामा ए कसका कुरा त्यसका कुरै कुराले हैरानी बनाएपछि यो दुनियाँमा सबभन्दा मूर्ख, लट्ठक र दुखी भनेकै प्रेजेन्टमा बस्न नसक्नेहरू हुन्छन्। प्रेजेन्टमा बस्न सक्यो भने त्यसलाई कहिल्यै नरमाइलो लाग्दैन र कहिल्यै दुर्घटना पनि घट्दैन। किनभने अब त्यताबाट मलाई गाडी आउँछ, गाडी आउँछ म स्टप गर्छु, कति मजा हिँड्छ, कति इन्जोय गरिन्छ ड्राइभिङ गर्दा। सोच्नु अनावश्यक र जरुरी नभएको बेला हो भने त्यो सबभन्दा घातक हुन्छ।
अन्तिममा मैले सोध्न छुट्याएको र यहाँलाई भन्नै मन लागेको, हुन त धेरै कुराहरू छन्।
अब मैले भन्नै पर्ने कुरा भनेको चाहिँ मानसिक समस्याहरू भनेको समाधान हुन्छ, यो समस्या समाधान हुन्छ भन्ने कुरा पहिला बुझ्नुपर्छ मान्छेले। र अर्को कुरा सबै मानसिक समस्या पागलपन होइन र एकदमै कम मानसिक समस्या मात्रै पागलपन हो। तीमध्येको 100वटा मध्येको एउटा समस्या मात्रै पागलपन हो, अरू समस्या सामान्य या अन्य निको हुने समस्या हुन्छन्। यो कुरा नि बुझ्नु पर्यो। अर्को कुरा मानसिक समस्या समाधान गर्नलाई औषधि, साइकोलोजिकल सपोर्ट, पारिवारिक प्रेम, वातावरण र उसको बुद्धि, यी पाँच चिजहरू जरुरी छ। यी पाँच चिजहरू मिल्यो भने सबभन्दा छिटो मानसिक समस्या हुन्छ। सबै भयो, पारिवारिक प्रेम छैन भने मानसिक समस्या ढिला, ए खुस्केट खुस्केट भन्ने टाइपका, अथवा ए यो धेर सोध्छ अनिखेरि आफै यस्तो साइको भन्ने टाइपका भयो भने यीमध्ये एउटा वातावरण पनि खत्तम छ, वातावरण पनि एकदमै खत्तम छ, अरू मिल्यो भने कम हुन्छ।
साइको।
औषधि छैन यो भने नि कम हुन्छ, औषधि छैन अरू सबै मिल्यो भने कम हुन्छ, साइकोलोजिकल सपोर्ट छैन अरू सबै मिल्यो भने कम समाधान हुन्छ। यो कुरा बुझ्ने, यो कुरा मनन गर्ने है। अर्को कुरा भनेको मानसिक समस्या भएकाहरूलाई चाहिँ सबभन्दा छिटो समाधानको लागि प्रेरित गर्ने र जबरजस्ती पठाउने, यो चाहिँ मैले भन्नै पर्छ। अर्को मुख्य पक्ष भनेको मिडियाले सबभन्दा ठुलो भूमिका खेल्ने। गभर्मेन्ट त यस्तै हो, अब गभर्मेन्टको धेरै आश गर्न नि हुँदैन, किनभने उहाँहरूलाई मानसिक समस्याको विषयमा त्यति टच गरिराख्नुपर्छ भन्ने बुद्धि छैन। मैले साँच्चीकै भने नेपालमा मात्रै होइन संसारभरि त्यति बुद्धि छैन, त्यति ज्ञान छैन। मानसिक समस्या नै सबभन्दा जटिल समस्या हो भन्ने कुरा ज्ञान छैन। यो अलि पछि अब तथ्याङ्क दियो बस्यो, यो समाधान त फेरि गभर्मेन्टले चाह्यो भने मानसिक समस्या सर्लक्क 50% घटाउन सकिन्छ।
उहाँहरू तथ्याङ्क दिएर
त्यस्ता छन्, तरिकाहरू छन्। अब त्यो चाहने भन्ने अहिले हुँदैन, त्यो पछि होला छुट्टै कुरो। अनि मिडियाले सबभन्दा अहिले भनेको मिडिया नै हो मेरो लागि। मैले सोचेको, मैले बुझेको, मैले जानेको चाहिँ हामी मिडिया मार्फत अगाडि गयौँ भने सबभन्दा छिटो मानसिक समस्या पत्ता लाग्ने, समाधानको उपाय खोज्ने र उनीहरू पनि मानसिक समस्या समाधान गर्नतिर आउने हुन्छन्। त्यस कारण तपाईँहरूको सबभन्दा ठुलो भूमिका छ।
धेरै धेरै धन्यवाद यहाँ, धन्यवाद यहाँलाई। दर्शकवृन्द, आज हामीले मनोविश्लेषक वासु आचार्यसँग कुराकानी गर्यौँ। आजको छलफल तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव अनि प्रतिक्रिया छन् भने दिन सक्नुहुन्छ। लोकपथ टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।